अध्यक्ष समीप बडालज्यू लगायत अनेरास्ववियुको भर्खरै निर्वाचित पदाधिकारी तथा सचिवालयका सम्पूर्ण सदस्य कमरेडहरू र अन्य आमन्त्रित सहभागी कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अनेरास्ववियुको इतिहासमा पहिलोपटक हामीले एउटा नयाँ अभ्यास आरम्भ गरेका छौँ। उमेरमा आधारित रहेर नेतृत्व निर्वाचित गर्ने अभ्यास गरेका छौँ। त्यसको मकसद के हो त भन्दाखेरि अनेरास्ववियु क्याम्पसमा र विद्यार्थीहरूका बीचमा देखिनु पर्दछ, हुनु पर्दछ। यद्यपि कानुनी रूपमा विद्यार्थी हुने हक सबैलाई छ, जीवन पर्यन्त पनि विद्यार्थी बन्न पाइन्छ, तर विद्यार्थी, आम विद्यार्थीको एउटा मनोविज्ञान हुन्छ र एउटा उमेर समूह हुन्छ। त्यो मनोविज्ञान र उमेर समूहबाट टाढिसकेपछि विद्यार्थी आन्दोलनभित्र प्रभावकारी भूमिका खेल्न गाह्रो हुन्छ भन्ने मान्यताका आधारमा अनेरास्ववियुलाई विद्यार्थी मनोविज्ञान र उमेर समूहसँग जोड्ने प्रयत्न गरिएको छ र त्यो प्रयत्नको अगुवाई गर्नुहुने समीप बडालजी तपाईँहरूका बीचमा हुनुहुन्छ। म उहाँको नेतृत्वको अनेरास्ववियुलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, जसले एउटा नयाँ अभ्यासको थालनी गर्यो र मलाई लाग्दछ त्यो ऐतिहासिक निर्णयलाई सार्थक बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। त्यस अर्थमा म तपाईँहरू सबैको कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरू पूर्ण रूपमा आफ्नो जिम्मेवारीमा सफल हुनुहुनेछ। जहाँसम्म विद्यार्थी आन्दोलन र त्यसको भविष्यको प्रश्न छ, मलाई लाग्दछ समय परिस्थिति अनुसार भूमिकाहरू बदलिन्छन्। एउटा सङ्क्रमणकालमा म आफै पनि यस सङ्गठनको नेतृत्वमा रहेको व्यक्ति हो। लामो समय पञ्चायतका विरुद्धको सङ्घर्षको नेतृत्व गरियो र पञ्चायतको अन्त्य पछाडिको सङ्क्रमणकालमा विद्यार्थी आन्दोलनलाई कुन दिशा प्रदान गर्ने भन्ने कुराको पनि नेतृत्व गरियो र अहिले तपाईँहरूको नेतृत्व स्वाभाविक रूपमा एउटा नयाँ परिस्थितिमा, एउटा नयाँ परिवेशमा जति बेला नयाँ पुस्तामा राजनीतिप्रति एक खालको विकर्षण देखिएको छ वा विकर्षण पैदा गर्ने प्रयत्न गरिएको छ, त्यो समयमा विद्यार्थीहरूलाई राजनीतिक रूपमा सचेत र जागरुक बनाउने जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ। अनौठा लाग्दछ, वामपन्थ र प्रगतिशीलतामाथि निरन्तर प्रहार भइरहेका छ दुनियाँमा। आजको विश्व व्यवस्थामा मार्क्सवाद, वामपन्थता, प्रगतिशीलता जस्ता कुराहरू एक प्रकारले निशानामा छन्, तर विचारको तागत यस्तो छ कि त्यसलाई जतिसुकै प्रहार गरे पनि त्यसबाट कोही भाग्न सक्दैन। कम्युनिस्ट आन्दोलनका विरुद्धमा सबभन्दा ज्यादा प्रखर रूपमा खडा भएको अमेरिका, जहाँ कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध छ, उनीहरू सबै प्रकारका लोकतन्त्रको पैरवी गर्ने गर्दछन्, तर आफ्नो मुलुकका हकमा भन्ने भने कम्युनिस्ट पार्टीहरू प्रतिबन्धित छन्, कम्युनिस्ट बन्न पाइँदैन। तर भर्खरै न्युयोर्कको मेयरको प्राइमेरी इलेक्सनमा वामपन्थी विचारद्वारा निर्देशित लेबर पार्टीका एकजना युवा प्राइमेरीमा अत्यन्त लोकप्रिय मतका साथ न्युयोर्क सिटीको मेयरका लागि उम्मेद्वारका रूपमा चयन भएका छन्। त्यस अर्थमा विचारको तागत के छ भन्ने कुरा त्यसले बताउँछ। जुन समाजमा कम्युनिस्ट पार्टी र प्रगतिशीलतामाथि नियन्त्रण गर्ने कोसिस हुन्छ, ती पनि जनताले त्यो विचारलाई, त्यो प्रवृत्तिलाई आफ्नो समस्याहरूको समाधानको विकल्पका रूपमा खोज्ने गर्दछ। आज सिङ्गो ल्याटिन अमेरिका वामपन्थको मान्यताबाट आफ्नो स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा अगाडि बढ्ने कोसिस गरिरहेका छन्। आज हामी नेपालमा जनताको बहुदलीय जनवादको मान्यताका आधारमा जुन प्रकारको लोकतान्त्रिक ढाँचाबाट हामी समाजवाद निर्माणको दिशामा अगाडि बढ्न खोजिरहेका छौँ, त्यस्तै प्रकारको समरूपको मान्यता ल्याटिन अमेरिकी वामपन्थीहरूको मान्यता रहेको छ। एक प्रकारले अमेरिकी हेजोमोनीका विरुद्धमा ल्याटिन अमेरिकामा देखा परेको वामपन्थ मलाई लाग्दछ कम्युनिस्ट आन्दोलनभित्र भइरहेको प्रहारको एउटा प्रतिवादका रूपमा देखा परेको छ भन्ने मलाई लाग्दछ। त्यो आफैमा ल्याटिन अमेरिकी जनताको विकल्पका रूपमा आएको हामी पाउने गर्दछौँ। अर्कोतर्फ चाहिँ खास गरी आजको विश्व व्यवस्थाका सन्दर्भको कुरा गर्दाखेरि तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि अमेरिकामा एउटा वित्तीय सङ्कट उत्पन्न भयो, जसलाई वाल स्ट्रिटको क्राइसिस भनेर भन्ने गरिन्छ। त्यो वाल स्ट्रिटको क्राइसिस पछाडि विश्व व्यवस्थाका सन्दर्भमा एउटा बहस सुरु भयो। त्यो बहस के थियो भनेर भन्दाखेरि उदार पुँजीवादको विकल्प के हुन सक्दछ भन्ने बहस। सोभियत सङ्घको विघटन पछाडि अब विश्वमा एउटै मान्यता छ भन्ने प्रकारको मान्यतालाई स्थापित गर्न खोजियो। वाल स्ट्रिटको क्राइसिस पछाडि त्यसो होइन, पुँजीवादको विकल्प छ भन्ने कुरामा विमर्शहरू अगाडि बढे र पछिल्लो समय जुन जुन मुलुकहरूमा अर्थतन्त्र सबल र सुदृढ हुने दिशातर्फ अगाडि बढ्यो, त्यसले एउटा नयाँ मान्यतालाई उजागर गर्यो। त्यो मान्यता के हो त भन्दाखेरि जुन मुलुकमा विस्तृत अर्थव्यवस्था छ र वित्तीय प्रणाली राज्यको नियन्त्रणमा छ, अर्थात् केन्द्रीय बैङ्कहरू राज्यद्वारा सञ्चालित छन्, ती मुलुकहरूमा वित्तीय सङ्कट सामना गर्ने सामर्थ्य ज्यादा हुन्छ। त्यस अर्थमा अमेरिकाबाट सुरु भएको त्यो वित्तीय सङ्कट ती मुलुकहरूमा परेन। त्यस अर्थमा आज हेर्ने हो भने दुनियाँमा शक्तिशाली राष्ट्रहरूको जुन उदय भइरहेका छ, नयाँ राष्ट्रहरूको, त्यसमा तिनै राष्ट्रहरू जहाँको वित्तीय व्यवस्था राज्यको नियन्त्रणमा छ, ती मुलुकहरू नै आर्थिक विकासका दृष्टिकोणले चाहिँ सापेक्षिक रूपमा अगाडि बढिरहेका छन्। त्यसले के बताउँछ त भन्दाखेरि वामपन्थको भविष्यका सन्दर्भमा उठाइएका प्रश्नहरू चाहिँ अनुचित थिए भन्ने कुरालाई त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि मैले अनेरास्ववियुको पदाधिकारीहरूको सङ्घको भेटघाटका क्रममा केही कुराहरू उहाँहरूसँग राखेको थिएँ। म तपाईँहरूका बिचमा तिनै कुराहरू फेरि राख्न चाहन्छु। मार्क्सवाद कति सान्दर्भिक छ भन्ने कुरा मार्क्सवादका विरोधीहरूले पनि मार्क्सवादका मान्यताहरूलाई आफ्नो हितका लागि प्रयोग गर्ने प्रयत्न गरिरहेका छन्। आजभोलि तपाईँहरूले विश्वविद्यालयमा अनुसन्धान गर्दाखेरि जुन मेथोडोलोजी पढ्ने गर्नुहुन्छ, रिसर्च मेथोडोलोजी, त्यो रिसर्च मेथोडोलोजी मार्क्सवादी द्वन्द्ववादमा आधारित छ। तपाईँहरूले मार्क्सवादी दर्शन पढ्नुभयो र युनिभर्सिटीहरूमा पढाइने रिसर्च मेथोडोलोजी पढ्नुभयो भने त्यो रिसर्च मेथोडोलोजीका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरू केमा आधारित छन् त भन्दाखेरि चाहिँ मार्क्सवादी दर्शनमा आधारित छन्।
तर हाम्रा युनिभर्सिटीहरूले हाम्रो रिसर्च मेथोडोलोजीको आधार मार्क्सवादी दर्शन हो भनेर भन्दैनन्। हाम्रा युनिभर्सिटीहरूले मात्रै नभने होइन, दुनियाँकै युनिभर्सिटीहरूले भन्दैनन्। त्यसलाई आफ्नो अध्ययनको प्रणालीका रूपमा प्रस्तुत गर्दछ। तर सत्य कुरा के हो त भन्दाखेरि दुनियाँमा त्यस प्रकारको अध्ययनको प्रणाली, रिसर्चको प्रणाली वा समस्या समाधानको प्रणाली, समाज अध्ययनको प्रणाली, जेसुकै भन्नुहोस्, त्यो प्रणालीको विकास गर्ने काम कसले गर्यो त भन्दाखेरि मार्क्सवादले गर्यो। त्यस अर्थमा मार्क्सवादको सान्दर्भिकताबारे चलाइने बहसहरू जति नकारात्मक रूपमा चलाइए पनि यथार्थ रूपमा त्यसलाई पछ्याउनका लागि सबै बाध्य छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। एउटा सन्दर्भ म तपाईँहरूका बीचमा राख्न चाहन्छु। 21औं शताब्दीको आरम्भको समयमा बीबीसी विश्व सेवाले गएको 1000 वर्षमा मानव सभ्यतालाई सर्वाधिक प्रभाव पार्ने विचारक, वैज्ञानिक, साहित्यकारको सूची तयार गरिकन सर्वे गर्यो, जसमा कार्ल मार्क्सदेखि लिएर चाहिँ अत्यन्त स्थापित वैज्ञानिकहरूको नाम समेत थियो। तर अन्त्यमा निष्कर्ष निक्लियो, सर्वेको निष्कर्ष निक्लियो, गएको 1000 वर्षलाई प्रभावित पार्ने सर्वाधिक शक्तिशाली व्यक्ति कार्ल मार्क्स हुन् भन्ने। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि हामीले अवलम्बन गरेको मान्यता, हामीले आत्मसात गरेको विचार, त्यो विचारको सामर्थ्य र तागत कति छ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले जुन बाटो हिँडेका छौँ त्यो बाटो सामान्य बाटो होइन। अर्कोतिर त्यही समयमा बीबीसी नेपाली सेवाले पनि अर्को एउटा सर्वे गर्यो। त्यो सर्वे के थियो भन्दै गएको 100 वर्ष नेपाली समाजलाई सर्वाधिक प्रभाव पार्ने व्यक्ति को थिए भनेर चाहिँ उनले नेपालका चर्चित व्यक्तिहरूको नामको सूची सार्वजनिक गर्यो र त्यसलाई छनौट गर्न लगायो। जहाँ राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि बीपी कोइरालादेखि लिएर चाहिँ अनेक व्यक्तिहरूको नाम र समाजमा चर्चामा रहेका साहित्यिक क्षेत्रका, अन्य क्षेत्रका सबै मानिसहरूको सूची सार्वजनिक गर्ने काम गर्यो र त्यो सर्वेको निष्कर्ष निक्लियो, नेपाली समाजलाई गएको 100 वर्षमा सबभन्दा ज्यादा प्रभावित पार्ने व्यक्ति जननेता मदन भण्डारी हुनुहुन्थ्यो भनेर। आज हाम्रो पार्टी ती दुईटा मान्यता 21औं शताब्दीको आरम्भमा पुँजीवादी संचारको सबभन्दा सशक्त माध्यम बीबीसी विश्व सेवाले अगाडि बढाएको सर्वेमा स्वीकार्य भएका दुई मान्यताका हामी अनुयायी हौँ, मार्क्स र मदन भण्डारी। त्यस अर्थमा हामीले आत्मसात गरेको विचार कति जीवन्त र गहन छ भन्ने कुरालाई हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर मार्क्सवादले दुनियाँमा के गर्यो भन्ने प्रश्न स्वाभाविक रूपमा हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। मार्क्सवादको उदय हुनु पूर्व समाजमा चरम शोषण, उत्पीडन, असमानता, विभेद, त्यो जाति जातिका बीचमा, महिला पुरुषका बीचमा र अनेक प्रकारका भेदभावबाट, उत्पीडनबाट, शोषणबाट समाज आक्रान्त थियो।
एक प्रकारले भने भर्खर भर्खर औद्योगिक क्रान्तिको सुरुवात भएको थियो र औद्योगिक क्रान्तिले मुनाफाका लागि आम श्रमजीवी वर्गलाई बाँच्नका लागि मात्रै ज्याला दिने नीति अख्तियार गर्दथ्यो। तपाईँहरूले मार्क्सवादका सन्दर्भका बारेमा कार्ल मार्क्सका रचनाहरू पढ्नुभयो भने ती परिवेशको चित्रण पाउनुहुन्छ। राष्ट्रहरूमा एक प्रकारले भने औपनिवेशिकता, बलिया राष्ट्रहरूले कमजोर राष्ट्रहरूमाथि प्रभुत्व स्थापित गर्ने, प्रत्यक्ष रूपमा डोमिनेट गर्ने, शासन गर्ने उपनिवेशवादको युग थियो। राष्ट्र राष्ट्रहरूका बीचमा उपनिवेश निर्माणका लागि होडबाजी थियो। त्यो समयमा मार्क्सवादको जन्म भयो र आज हामी देख्ने गर्दछौँ पुँजीवादभित्र पनि ठुलो परिवर्तन आएको छ। हिजोको पुँजीवाद र आजको पुँजीवादमा उस्तै अवस्था छैन। पुँजीवादले आफूलाई धेरै बदलेको छ। पुँजीवादलाई बदल्नका लागि केले भूमिका खेल्यो? मार्क्सवादले भूमिका खेल्यो, मार्क्सवादी आन्दोलनले भूमिका खेल्यो, कम्युनिस्ट आन्दोलनले भूमिका खेल्यो र पुँजीवादलाई बदल्न सफल भयो। तपाईहरुले पुँजीवादभित्र दुई प्रकारका मान्यताहरू अभ्यासमा छन्, उदारवाद र प्रजातान्त्रिक समाजवाद। जुनसुकै मुलुकहरूमा चाहिँ पुँजीवादी मुलुकहरूमा जानुभयो भने पुँजीवादी मुलुकहरूमा प्रतिस्पर्धा दुईटा विचारका बीचमा हुने गर्दछ, उदारवाद र प्रजातान्त्रिक समाजवादका बीचमा। अमेरिकामा हेर्नुभयो भने प्रजातान्त्रिक समाजवाद सापेक्ष नीतिको पैरवी गर्दछ डेमोक्रेटिक पार्टीले, उदारवादको प्रतिनिधित्व गर्दछ रिपब्लिकन पार्टीले। ब्रिटेनमा जानुभयो भने उदारवादको प्रतिनिधित्व गर्दछ कन्जर्भेटिभ पार्टीले, सापेक्षिक हिसाबले प्रजातान्त्रिक समाजवादको नजिक रहेर चाहिँ अगाडि बढ्न खोज्दछ लेबर पार्टीले। यो विश्वव्यापी रूपमा पुँजीवादभित्रको प्रवृत्ति हो। अझ युरोपमा भन्ने हो भने त प्रजातान्त्रिक समाजवादीहरू चाहिँ लामो समयसम्म युरोपको शासन व्यवस्थामा रहे र अहिले पनि युरोपको शासन व्यवस्थाको महत्त्वपूर्ण शक्तिका रूपमा प्रजातान्त्रिक समाजवादीहरू छन्। तिनीहरूको मान्यता के हो भन्दाखेरि समाजवादका विशेषताहरू ग्रहण गरेर पुँजीवादको रक्षा गर्ने, जसलाई हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ। अर्थात् समाजवादका विशेषताद्वारा पुँजीवादको रक्षा गर्ने। यस्तो बाध्यता पुँजीवादीहरूमा किन आइलाग्यो भन्दाखेरि समाजवादी आन्दोलन जबरजस्त रूपमा अगाडि बढ्न थालेपछि समाजवादी आन्दोलनले जनतामा पैदा गरेको आकर्षणलाई रोक्नका लागि समाजवादी आन्दोलनका विशेषताहरूलाई ग्रहण नगर्ने हो भने पुँजीवाद टिकाउन सकिँदैन भन्ने मान्यतामा उनीहरू पुगे। त्यस अर्थमा उनीहरूले समाजवादका विशेषताहरूलाई आत्मसात गरेर पुँजीवादको रक्षा गर्ने नीति लिए। त्यो नीतिको प्रभाव केमा पर्यो त भन्दाखेरि सोसियल वेलफेयरमा पर्यो, सामाजिक सुरक्षामा। कतिपयले हामीले नेपालमा चाहिँ नेकपा एमालेको नेतृत्वमा सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढायौँ भनेर भन्दाखेरि नेपालमा भन्दा त अमेरिकामा राम्रो छ, नेपालमा भन्दा त युरोपका देशहरूमा राम्रो छ, नेपालमा भन्दा त जापानमा राम्रो छ भनेर चर्चा गर्ने गर्दछन्। हो, त्यहाँ राम्रै छ। सोसियल वेलफेयरका मामिलामा ती मुलुकहरू अगाडि छन्। उनीहरूलाई त्यो ठाउँमा पुर्याएको कसले हो भन्दाखेरि कम्युनिस्ट आन्दोलनले हो। उनीहरूको मूल चरित्र त्यो होइन। उनीहरूलाई कम्युनिस्ट आन्दोलनले त्यो दिशामा हिँड्नका लागि बाध्य बनाएको हो। हो, स्वाभाविक रूपमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि वेलफेयर मात्रै सबै कुरा होइन। सोसियल वेलफेयरको एउटा मान्यता के हो त भन्दाखेरि चाहिँ असन्तुष्टि विद्रोहमा बदल्न नदिनका लागि मान्छेलाई न्यूनतम रूपमा जीवनयापन गर्ने आधारको सुनिश्चितता प्रदान गर्ने कुरा यो वेलफेयरको मान्यता हो। कि त्यो पाएन भने मान्छे विद्रोहमा आउँछ, विद्रोहले विकल्प खोज्दछ। त्यस अर्थमा त्यो विकल्पतर्फ नजाओस् भन्नका लागि वेलफेयरको मान्यतालाई पुँजीवादीहरूले प्रयोग गरे र त्यो मान्यता सहितको प्रणालीलाई उनीहरूले प्रजातान्त्रिक समाजवादका रूपमा चित्रण गरे। हामीले अवलम्बन गरिरहेको बाटो के हो? वैज्ञानिक समाजवाद हो। हाम्रो लक्ष्य के हो? वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद पनि हामी लोकतान्त्रिक तरिकाबाट हासिल गर्न चाहन्छौँ। सोभियत सङ्घमा जस्तो, चीनमा जस्तो, क्युबामा जस्तो अथवा जति पनि अहिलेका समाजवादी मुलुकहरूमा छन् ती मुलुकहरूले अवलम्बन गरेको जस्तो शासन प्रणालीका रूपमा हामी समाजवाद निर्माणको दिशातर्फ अगाडि बढ्न खोजेका छौँ कि हाम्रो तरिका भिन्न छ भन्ने खालको कुरा हामीले बुझ्नुपर्दछ। हाम्रो तरिका अक्टोबर समाजवादी क्रान्तिले अवलम्बन गरेको तरिका हाम्रो तरिका होइन। हाम्रो तरिका भिन्न छ, मौलिक छ र हाम्रो तरिका लोकतान्त्रिक छ। त्यस अर्थमा हामी लोकतान्त्रिक तरिकाबाट समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यसमा जनताको बहुदलीय जनवादले भन्ने गरेको प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने, कसैलाई निषेध गरेर होइन, जो हामीसँग मुकाबिला गर्न आउँछ उसँग चाहिँ मुकाबिला गरेर, स्वस्थ प्रतिस्पर्धा गरेर, जनताको विश्वास जितेर त्यसको जगमा हामी आफूलाई श्रेष्ठ साबित गर्न चाहन्छौँ। त्यस अर्थमा हामी हतियारको बलमा होइन, विचारको बलमा, कार्यक्रमको बलमा, जनताको विश्वासको जगको बलमा आधुनिक समाज निर्माण गर्न चाहन्छौँ। हाम्रो उद्देश्य यथास्थिति होइन, परिवर्तन हो। हाम्रो उद्देश्य नयाँ समाजको निर्माण हो। हाम्रो उद्देश्य वैज्ञानिक समाजवादको स्थापना हो। त्यस अर्थमा हामी कुन बाटो अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा हामीले आफूलाई स्पष्ट बनाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले हाम्रो मुलुकका सन्दर्भका बारेमा, जनताको बहुदलीय जनवादको कार्यक्रम अवलम्बन गरिरहेको सन्दर्भका बारेमा विश्व कम्युनिस्ट आन्दोलनमा अभूतपूर्व धक्काको सामना गर्नु परिरहेको समय थियो। पहिलो अक्टोबर समाजवादी क्रान्ति जुन सोभियत सङ्घमा सम्पन्न भयो, त्यो 70 वर्ष पछाडि विघटन भएको अवस्था थियो। सोभियत समाजवादी क्रान्तिले विश्वमा निकै ठुलो परिवर्तन ल्यायो। यद्यपि त्यो विघटन भएको छ, विघटन भएपछि त्यसको महत्त्वका बारेमा कम चर्चा गर्ने गरिन्छ। तर अक्टोबर समाजवादी क्रान्ति, जसलाई रुसी क्रान्ति भनेर भन्दै गरिन्छ, त्यसले विश्वमा अत्यन्त ठुलो परिवर्तन ल्यायो। पहिलो परिवर्तन के थियो भन्दाखेरि उपनिवेशवादको युगको अन्त्य गर्यो। त्यसको श्रेय कसैलाई जान्छ भने कम्युनिस्ट आन्दोलन र अक्टोबर समाजवादी क्रान्तिलाई जान्छ। किनकि हरेक राष्ट्रहरू स्वाधीनताका लागि सङ्घर्ष गर्ने र स्वाधीनता प्राप्त गर्ने दिशातर्फ अग्रसर भए। दोस्रो कुरा, पुँजीवादभित्रको फाँसीवाद, नाजीवाद जस्ता चरम मानवता विरुद्धका प्रवृत्तिहरूमाथि विजय हासिल गर्ने काम उसकै नेतृत्वमा भयो। दोस्रो विश्वयुद्धको अन्त्य कसका कारणले भयो भनेर भन्ने हो भने त्यो चाहिँ रुसी समाजवादको नेतृत्वमै भयो। आज विश्वमा जति संस्थाहरू, मानवतामा आधारित संस्थाहरू वा संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू, त्यसका विश्वव्यापी मान्यताहरू स्थापित छन्, त्यसको स्थापनाको एउटा महत्त्वपूर्ण आधार के हो त भनेर भन्दाखेरि सोभियत सङ्घ नै अथवा रुसी समाजवाद नै। यद्यपि त्यसबाट लाभ अमेरिकाले पनि लियो, त्यसबाट लाभ ब्रिटेनले पनि लियो, जो फाँसीवाद र नाजीवादका विरुद्धमा खडा भएका थिए पुँजीवादी मोर्चाहरू, उनीहरूले पनि लाभ लिए। तर फाँसीवाद र नाजीवादलाई पराजित गर्ने मुख्य तागत सोभियत क्रान्ति थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतिर आज हामी महिला समानताका कुराहरू सुन्दछौँ, जाति विभेद अन्त्यका कुराहरू सुन्दछौँ, श्रमजीवी वर्गलाई मर्यादित जीवनको कुरा सुन्दछौँ, चाहे त्यो महिलाको हकमा, चाहे श्रमजीवी वर्गको हकमा, चाहे उत्पीडित जातिको हकमा। उनीहरूलाई हक प्रदान गर्ने आधार र सामर्थ्य केले प्रदान गर्यो त भन्दाखेरि रुसी क्रान्तिले गर्यो। आज समाजमा जुन प्रकारका परिवर्तनहरू भएका छन्, यी सबै परिवर्तनको जग के हो त भन्दाखेरि अक्टोबर समाजवादी क्रान्ति। यदि अक्टोबर समाजवादी क्रान्ति सफल भएको हुँदैन थियो भने यति छिटै समाजमा यस प्रकारका परिवर्तनहरू हुँदैन थियो। र अक्टोबर समाजवादी क्रान्तिको जग के हो त भन्दाखेरि मार्क्सवाद, कम्युनिस्ट आन्दोलन। त्यस अर्थमा हामीले जुन विचारलाई हामीले आधारका रूपमा लिएका छौँ, त्यो विचार विश्व व्यवस्था परिवर्तनको आधार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सोभियत सङ्घ असफल भएपछि, विघटन भएपछि कम्युनिस्ट आन्दोलन अब अन्त्य भयो भन्ने प्रकारको प्रचार गरियो। एक प्रकारले भन्ने विचारधाराको युगको अन्त्य भनेर चाहिँ फुकुमाए जस्ता लेखकहरूले नयाँ विचारहरू सम्प्रेषण गर्ने काम गरे। विश्व व्यवस्थामा त्यसले ठुलो हलचल पैदा भयो र पुँजीवादले आफ्नो रक्षाका लागि ती विचारहरूलाई अत्यन्त बढाइ चढाइ गरेर प्रशंसा गर्ने काम गर्यो। र आज हाम्रो नेपालमा एनार्किजम वा पपुलिजम, तपाईँ हामीले सजिलो भाषामा बुझ्ने हो भने स्वतन्त्र पार्टी रवि लामिछाने, त्यही चिन्तनका उपज हो जसले विचारधाराको युगको अन्त्यको पैरवी गर्ने गर्दछ। त्यो विचारले हाम्रो समाजमा के ल्यायो परिवर्तन भनेर भन्यो भने केही पनि ल्याएको छैन। न तिनीहरूको इतिहास छ, न तिनीहरूको भविष्य छ। उनीहरू समाजमा उत्पन्न भएको निराशा र कुण्ठालाई तात्कालिक खपतका एजेन्डाहरूका आधारमा आफ्नो स्वार्थका लागि प्रयोग गर्ने गर्दछ। त्यस अर्थमा त्यस प्रकारका विचारधाराहरू समाजको परिवर्तन विरोधी विचार हुन् भन्ने कुरालाई बुझ्नुपर्दछ। समाजलाई अगाडि बढाउने कुराहरूमा तिनीहरूले प्रभाव पार्दछ, नोक्सान गर्दछ। कुनै पनि समाजलाई बदल्नु छ भने, योभन्दा अगाडि बढ्नु छ भने, प्रगति गर्नु छ भने दुईटा कुरा अपरिहार्य हुने गर्दछ। परिवर्तनको विचार चाहिन्छ, परिवर्तनका लागि सङ्गठन चाहिन्छ। परिवर्तनको विचार र परिवर्तनका लागि सङ्गठन बिना समाज बदलिँदै बदलिँदैन। यो चिजलाई हामीले अत्यन्त गहिरो गरी बुझ्न सक्नुपर्दछ। परिवर्तनको विचार हुन्छ, परिवर्तनका लागि सङ्गठन हुन्छ। यो चिज नै समाजलाई बदल्ने सबभन्दा शक्तिशाली तागत हो। यो चिजलाई हामीले बिर्स्यौँ भने हामी यथास्थितिवादको गोलचक्करमा फस्ने गर्दछौँ। समाजलाई अगाडि बढाउनु छ भने परिवर्तनको विचारप्रति भरोसा गर्नुपर्दछ, परिवर्तनका लागि सङ्गठनप्रति भरोसा गर्नुपर्दछ। यी दुईटा चिज भएन भने के हुन्छ? परिवर्तनको विचार भएन र परिवर्तनको सङ्गठन भएन भने के हुन्छ भन्दाखेरि अवसरवाद जन्मिन्छ। एकले अर्कालाई नटेर्ने, सम्मान नगर्ने, आफ्ना बारे मात्रै सोच्ने, आफ्ना बारेमा मात्रै सोच्ने, समूहका बारेमा चिन्तन नगर्ने प्रवृत्ति के हो त भन्दा परिवर्तन विरोधी प्रवृत्ति हो। जब हामी सचेत र जागरुक हुँदैनौँ, हरेक मान्छे व्यक्तिवादी हुन्छ, अवसरवादी हुन्छ। विचारले नै हामीलाई सामूहिक बनाउँछ। त्यस अर्थमा हामी व्यक्तिवादी हुने कि सामूहिकतामा विश्वास गर्ने भन्ने कुरामा हामी सामूहिकतामा विश्वास गर्दछौँ भने त्यसको जग भनेको विचारधारा हो, विचार हो, जसले हामीलाई सामूहिक बन्न सिकाउँदछ। अर्कोतर्फ हामी परिवर्तनका लागि सङ्गठनको महत्त्व बुझ्न सक्दैनौँ भने हामी अराजकतावादी हुन्छौँ। अराजकतावाद सङ्गठित शक्तिको विरोधी हो। अराजकतावाद एक प्रकारले भन्दै हो भने परिवर्तनको विरोधी हो। परिवर्तनका लागि सङ्गठित शक्ति चाहिन्छ। यो चिज हामीले गहिरो गरी मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म हामीले यी सबै चिजहरूका सन्दर्भका बारेमा आफ्नो विश्वासको धरातल बलियो बनाउने कुरामा के चिजले हामीलाई परिवर्तनप्रति, समूहप्रति, सङ्गठनप्रति विश्वस्त बनाउन सक्दछ भन्ने कुरा बुझ्नु जरुरी छ। पहिलो कुरा, परिवर्तनको आधार के हो भन्ने कुरा चाहिँ सर्वाधिक महत्त्वको प्रश्न हो। समाजमा हरेक चिज परिवर्तनशील छ। कुनै पनि चिज विज्ञानले पनि मान्दछ, स्थिर भनेको केही पनि हुँदैन। जसलाई हामी स्थिर भन्छौँ त्यो पनि सापेक्ष स्थिर मात्रै हो। आज हामीले बस्ने गरेका कुर्सी टेबलहरू हेर्दाखेरि चाहिँ निर्जीव छन्, तर उनीहरू पनि परिवर्तनशील छन्। निश्चित समय पछाडि उनीहरूको आयु सकिन्छ। जीवित वस्तुहरूको आयु छोटो हुन्छ, निर्जीव वस्तुहरूको आयु लामो हुन्छ, भिन्नता त्यति मात्रै हो। तर हरेक चिजहरू परिवर्तनशील छन् भन्ने कुरा विज्ञान सम्मत मान्यता हो। त्यस अर्थमा मार्क्सवादले त्यसबाट एउटा मान्यता बनायो। जब प्रकृतिका सबै नियमहरू परिवर्तन भइराखेका छन् भने, गतिशील छन् भने, त्यही नियममा आधारित हाम्रो समाज व्यवस्था चाहिँ स्थिर कसरी हुन सक्दछ? प्रकृति विज्ञानबाट नै समाज विज्ञानको जन्म हुन्छ। प्रकृतिका सबै चिजहरू परिवर्तनशील छन् भने त्यही प्रकृतिको एउटा अङ्गका रूपमा रहेको समाज विज्ञान स्थिर कसरी हुन सक्दछ? त्यही प्रश्नबाट दर्शनको जन्म भयो। त्यही प्रश्नको खोजी गर्ने क्रममा द्वन्द्वात्मक भौतिकवादको जन्म भयो, मार्क्सवादको जन्म भयो। त्यस अर्थमा हामीले बुझ्नुपर्ने के कुरा के हो त भन्दाखेरि समाजलाई बुझ्ने सबभन्दा सशक्त हतियार, प्रकृतिलाई बुझ्ने सबभन्दा सशक्त हतियार भनेको के हो त भन्दाखेरि दर्शन हो। जुन दर्शनलाई हामी भौतिकवादी दर्शन, द्वन्द्ववादी दर्शन भनेर भन्ने गर्दछौँ। द्वन्द्वात्मक भौतिकवाद मार्क्सवादी दर्शनको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। द्वन्द्वात्मक भौतिकवादका आधारमा मानव समाजलाई विवेचना गर्ने अर्को दर्शनको प्रणालीलाई हामी ऐतिहासिक भौतिकवाद भनेर भन्ने गर्दछौँ। अर्थात् द्वन्द्वात्मक भौतिकवाद समग्र प्रकृतिलाई अध्ययन गर्ने प्रणालीका रूपमा छ र त्यो प्रणालीबाट जब हामी मानव समाजलाई अध्ययन गर्न थाल्दछौँ, मानव समाजलाई अध्ययन गर्ने दार्शनिक प्रणालीलाई हामी ऐतिहासिक भौतिकवाद भनेर भन्ने गर्दछौँ। त्यस अर्थमा मार्क्सवादका दुईवटा महत्त्वपूर्ण दार्शनिक पक्षहरू छन्, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूले पुरै दर्शन पढेर चाहिँ त्यसका बारेमा समग्र ज्ञानहरू हासिल गर्न चाहिँ समय लाग्छ, तर कम्तीमा पनि दर्शनका आधारभूत नियमहरू चाहिँ बुझ्ने कोसिस गर्नुपर्दछ। त्यसले तपाईँको अध्ययनको प्रणालीलाई, समस्या समाधान गर्ने सामर्थ्यलाई निर्माण गर्ने काम गर्दछ। त्यसर्थ मैले तपाईँहरूसँग अपेक्षा गर्दछु, तपाईँहरूले कम्तीमा पनि दर्शनका आधारभूत नियमहरू चाहिँ अध्ययन गर्नुहोस् र त्यसको आधारमा आफूलाई सक्षम बनाउनुहोस्। मार्क्सवादका तीनवटा सङ्गठक अङ्ग भनेर भन्ने गरिन्छ। एउटा त दर्शन नै भइहाल्यो, अर्को राजनीतिक अर्थशास्त्र। राजनीतिक अर्थशास्त्रको महत्त्व के हुने गर्दछ? कुनै पनि समाजको जग के हो भनेर भन्दाखेरि अर्थतन्त्र हो। हेर्दाखेरि त हामी बाहिरी रूपमा हेर्दाखेरि त शासन व्यवस्था मुख्य चिज होला जस्तो ठान्दछौँ, तर जति पनि समाजमा परिवर्तन भइराखेको छ त्यो चाहिँ केले परिवर्तन गर्दछ भन्दाखेरि अर्थतन्त्रमा भएको परिवर्तनले नै समग्र प्रणालीमा परिवर्तन गर्दछ। त्यसर्थ मार्क्सवादले यो रहस्य पत्ता लगायो, अर्थात् समाज किन बदलिन्छ भनेर भन्दाखेरि आर्थिक व्यवस्थामा बदलाव हुने प्रक्रियाबाटै समाज परिवर्तन हुने गर्दछ। यो रहस्य पत्ता लागेपछि समाजलाई बदल्न सकिन्छ भन्ने मान्यता पत्ता लाग्यो। अन्यथा त मानिसहरू चाहिँ भाग्यवादको कुरा गर्दथे, होइन? यो जुनी यस्तै भयो, अर्को जुनी चाहिँ अब सपार्नु पर्दछ, धर्म कर्म गर्नु पर्दछ, यो चाहिँ बदल्न सकिने कुरा होइन, भाग्यले लेखेको कुरा हो भनेर भन्दै गर्दथे। त्यो भाग्यवादमाथि चाहिँ कर्मवादलाई स्थापित गर्ने कुराको तागत कहाँबाट जन्म भयो त भन्दाखेरि आज जे छ त्यो पनि बदलेर आएको हो, अहिले जे छ त्यो पनि बदल्न सकिन्छ। र बदल्ने कुराको आधार के हो त भन्दाखेरि अर्थव्यवस्था हो। अर्थव्यवस्थाले नै सबै चिजलाई परिवर्तन गर्न सक्दछ। त्यही भएर मार्क्सवादले समाज विकासका सन्दर्भका बारेमा युगको चर्चा गर्दछ। आदिम साम्यवाद, दास युग, सामन्ती युग, पुँजीवादी युग र समाजवादी युग भनेर चाहिँ, अर्थात् एउटा समयमा मानव समाज समानतामा आधारित थियो, तर त्यो अभावको समानता थियो। अर्को समयमा फेरि समाज समानतामा आधारित हुनेछ, त्यो सम्पन्नतामा आधारित समानता हुनेछ। वैज्ञानिक समाजवादको सिद्धान्तको जन्म कहाँबाट भयो भन्दाखेरि समाज त एकपटक समानै थियो त। जुन समाजलाई हामी आदिम साम्यवाद भनेर भन्ने गर्दछौँ, जङ्गलमा घुमिरहेका मानिसहरू जसले धन सम्पत्ति जम्मा गर्नै जानेका थिएन। अर्थात् एउटा समयमा मान्छे कस्तो थियो त भन्दाखेरि अहिले यस्तो कपडा लगाउन पनि जानेका थिएन, उत्पादन गर्न पनि जानेका थिएन, सञ्चय गर्न पनि जानेका थिएन। त्यति बेला त मान्छे त सबै समानै थियो त। असमानता कहाँबाट जन्मियो भन्दाखेरि सञ्चयबाट जन्मियो नि। अहिले कोही धनी कोही गरिब आदि इत्यादि भन्ने कुरा केबाट जन्मियो त भन्दाखेरि धन सञ्चय गर्ने परम्पराबाट जन्मियो। यही होइन र? जति बेला मानिस उत्पादन गर्न जानेकै थिएन, सञ्चय गर्न जानेकै थिएन, घर बनाउन जानेकै थिएन, जग्गा जमिन जोड्न जानेकै थिएन, त्यति बेला मान्छे त बराबर थियो त। त्यो बराबर भएको समयलाई आदिम साम्यवाद भनेर भन्ने गरिन्छ। पुँजीवादीहरूले त्यसलाई जङ्गली युग भनेर भन्ने गर्छ। तर जङ्गली युगमा पनि त समाज त थियो त। त्यो समाजलाई के भनेर भन्ने भनेर भन्दाखेरि मार्क्सवादीहरूले त्यसलाई आदिम साम्यवाद भन्छ। जब हिजो समानता थियो भने भविष्यमा समानता ल्याउन सकिन्छ सकिँदैन भन्ने प्रश्नबाट चाहिँ मार्क्सवादी आन्दोलनले मानव जातिको समृद्धिको सपना देख्यो। जब हिजो मान्छे समान थियो भने आजको असमानता अन्त्य गर्न सकिन्छ भन्ने विचारको जन्म कहाँबाट भयो त भन्दाखेरि हिजोको समानताबाट भयो। समाज किन बदलिरहेको छ भन्ने कुराको खोजी उसले गर्दाखेरि के पत्ता लगायो त भन्दाखेरि अर्थतन्त्रको बदलावले नै समाज बदलिरहेको छ। अब अर्थतन्त्र कसरी बदलियो? पहिलो अर्थतन्त्र त आदिम अर्थतन्त्र, प्रकृतिले जे दिन्छ त्यही खोजेर खाने, प्रकृतिमा संरक्षण खोज्ने, पानी पर्यो भने ओडारहरू खोज्ने आदि इत्यादिबाटै जीवन चल्यो। प्रकृतिले जे दिन्छ त्यही चिज खोजेर जीवन निर्वाह गर्ने परिपाटीबाट सुरु भएर पछि बिस्तारै उसले केही कुरा जान्यो त भनेर भन्दाखेरि प्रकृतिले दिएका चिजहरूलाई पनि अनुकूल ठाउँमा लगेर खेती गर्न सकिन्छ, प्रकृतिले दिएको चिजलाई सञ्चय गर्न सकिन्छ, प्रकृतिले दिएको चिजलाई पाचन योग्य बनाउन सकिन्छ, खानका लागि मिठासयुक्त बनाउन सकिन्छ भन्ने खालका तरिकाहरू विकसित गर्दै गयो। अर्थात् काँचो मासुभन्दा पाकेको मासु, होइन, अर्थात् काँचो अन्नभन्दा पकाएको अन्न, यो चिज चाहिँ क्रमशः मान्छेले विकसित गर्दै जाँदाखेरि जब तरिका थाहा पायो, सञ्चय गर्न सकिन्छ, खेती गर्न सकिन्छ आदि इत्यादि तरिका थाहा पाएपछि समाजका बलिया बाङ्गा मान्छेले कमजोर मान्छेलाई काममा लगाउन सुरु गरे। बलिया बङ्गा मान्छेहरूको शासन सुरु भयो, जसलाई दासी भनेर भन्ने गरिन्छ। बलिया मान्छेहरूले कमजोर मान्छेहरूलाई काममा लगाउने परिपाटी सुरु भयो र प्रत्यक्ष मानवीय शोषणको एउटा परिपाटी दासी हो, जहाँ मान्छेले मान्छेलाई अमानवीय व्यवहार गरेर चाहिँ उसबाट पशु सरह काम लिने। यदि पशुलाई पनि माया गरेर काम लियो भने धेरै दिन सकिन्छ, धेरै समय त्यसले सेवा गर्न सक्दछ। पशुका हकमा पनि हामी एक खालको चाहिँ मानवीयताको अपेक्षा गर्ने गर्दछौँ, तर हिजोको दास युगमा मान्छेप्रति मान्छेले गर्ने व्यवहार त्यस्तो हुँदैन थियो, अत्यन्त अमानवीय हुने गर्थ्यो। र त्यो अमानवीय समाज सबभन्दा ज्यादा चरम रूपमा विकसित कहाँ भयो त भन्दाखेरि युरोपमा भयो। स्पार्टाकसको विद्रोह भनेर भन्ने गरिन्छ इतिहासमा। पहिलो समाजको सबभन्दा ठुलो विद्रोह कुन हो त भन्दाखेरि स्पार्टाकसको विद्रोह हो, जसलाई दास विद्रोहका रूपमा चित्रण गर्ने गरिन्छ। त्यो विद्रोहले उत्पादन ढाँचामा बदलाव ल्यायो। के ल्यायो त भन्दाखेरि प्रत्यक्ष रूपमा मान्छेलाई कज्याएर भन्दा परोक्ष रूपमा मान्छेलाई कज्याउने खालको एउटा विधि पत्ता लगायो। त्यो उत्पादन ढाँचामा परिवर्तन ल्यायो। त्यो उत्पादन ढाँचालाई के भन्ने गरिन्छ? सामन्तवाद भन्ने गरिन्छ। सामन्तवादले के गर्यो? जमिनको स्वामित्व आफूसँग राख्यो र जमिनका टुक्राहरूमा चाहिँ सुदमा ठेक्कामा अरू मान्छेलाई लगाउन दिएर चाहिँ एउटा अर्थतन्त्र निर्माण गर्यो, जसलाई सामन्तवादी अर्थतन्त्र भनेर भन्ने गरिन्छ। केही समय अगाडिसम्म पनि हाम्रो समाजमा सामन्तवादको राजनीतिक नेतृत्व थियो। सामन्तवादका विरुद्धमा भएको विद्रोहमा केले काम गर्यो त भन्दाखेरि जब जमिन आधारित अर्थतन्त्रका ठाउँमा औद्योगिक अर्थतन्त्रको निर्माण भयो, त्यसले सामन्तवादलाई खाइदियो। त्यसका ठाउँमा पुँजीवादको जन्म भयो। जमिनको सम्बन्धमा आधारित अर्थतन्त्रका ठाउँमा औद्योगिक व्यवस्थामा आधारित अर्थतन्त्रले पुँजीवादलाई जन्म दियो। र पुँजीवादले के गर्यो? एउटा यस्तो वर्गको जन्म दियो जसलाई जित्नका लागि सारा संसार छ, गुमाउनका लागि केही पनि छैन, उसँग सम्पत्तिका नाममा केही पनि छैन, जसलाई सर्वहारा वर्ग भनेर भन्ने गरिन्छ। त्यही भएर चाहिँ जित्नका लागि सारा संसार छ, गुमाउनका लागि केही पनि छैन भन्ने मान्यता जन्मियो र त्यो मान्यताको जगमा नै कम्युनिस्ट आन्दोलनको विकास भयो। कम्युनिस्ट आन्दोलनको विकास कहाँबाट भयो त भनेर भन्दाखेरि चाहिँ मजदुर आन्दोलनका माध्यमबाट भयो। मजदुर आन्दोलनले अर्को एउटा नयाँ समाज व्यवस्थाको बीजारोपण गर्यो। त्यही भएर मार्क्सवादले के भन्ने गर्दछ भन्दाखेरि पुँजीवादको गर्भभित्र समाजवाद निर्माण हुन्छ। पुँजीवाद आउँदैन थियो भने समाजवाद पनि आउँदैन थियो। त्यस अर्थमा एउटा युगको आर्थिक व्यवस्थालाई अर्को आर्थिक व्यवस्थाले बदलिराखेको छ। त्यस अर्थमा हामीले बुझ्नुपर्ने एउटा विषय के हो भन्दाखेरि तपाईँहरूले अब हामी कहाँ नेपाली समाजमा राजनीतिक अर्थशास्त्र वा अर्थशास्त्रका बारेमा कम जानकारी राख्ने प्रवृत्ति छ राजनीति गर्नेहरूमा। अरू धेरै कुराहरू गर्न सक्दछन्, तर जब राजनीतिक अर्थशास्त्रको विषय आउँछ कम चर्चा परिचर्चा गर्ने गर्दछन्। तर समग्रतामा समाजलाई बदल्ने कुराका सन्दर्भका बारेमा यस्ता आधारभूत नियमहरूलाई बुझ्नुपर्दछ। त्यस अर्थमा राजनीतिक अर्थशास्त्र मार्क्सवादको एउटा महत्त्वपूर्ण सङ्गठक अङ्ग हो। राजनीतिक अर्थशास्त्रका सन्दर्भका बारेमा मार्क्सले अत्यन्त ठुलो योगदान गर्नुभएको छ, जसमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने पुँजी भन्ने the capital, the Das capital भनेर चाहिँ रचनाहरूको चर्चा हुने गर्दछ। ठुला ठुला भोलमहरू चाहिँ उहाँले तयार गर्नुभएको छ। त्यसको एउटा सबभन्दा शक्तिशाली एउटा अस्त्र के हो भने अतिरिक्त मूल्यको सिद्धान्त। मार्क्सवादको राजनीतिक अर्थशास्त्रको सबभन्दा सशक्त चिज के हो त भन्दाखेरि अतिरिक्त मूल्यको सिद्धान्त हो। अर्कोतिर मार्क्सवादको तेस्रो सङ्गठक अङ्ग के हो त भन्दाखेरि समाजवाद। अब मार्क्सवाद कसरी विकसित भयो भन्ने कुराका सन्दर्भमा त्यसको जग के हो भन्ने कुराका बारेमा चर्चा गर्दाखेरि मानिसहरू के भन्ने गर्दछन् भन्दै दर्शन, जर्मन दर्शनद्वारा मार्क्सवाद विकासमा योगदान गर्यो भनेर भन्ने गरिन्छ। अर्थशास्त्रको विकासका सन्दर्भमा, राजनैतिक अर्थशास्त्रको विकासका सन्दर्भका बारेमा अहिलेको बेलायत राजनैतिक अर्थशास्त्रको मार्क्सवादी आधार कहाँबाट जन्मियो भन्दाखेरि बेलायतको अर्थतन्त्रबाट जन्मियो। समाजवादको अवधारणाको जन्म कहाँबाट भयो भन्दाखेरि फ्रान्सेली क्रान्तिबाट भयो। यी तीनवटा मुलुकहरूका विशेषताबाट मार्क्सवादको विकास भयो भनेर मान्ने गरिन्छ। त्यस अर्थमा तपाईँहरूले यी सबै चिजहरूमा धेरै गहिरोमा जानका लागि गाह्रो हुन्छ, तर पनि मोटामोटी रूपमा ती विषयहरूलाई दर्शन के हो, राजनीतिक अर्थशास्त्र के हो, समाजवाद के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। त्यसले हामीलाई स्वाभाविक रूपमा चाहिँ नेकपा एमाले बुझ्न, परिवर्तनको दिशा पत्ता लगाउन, त्यसप्रति समर्पित हुनका लागि चाहिँ योगदान गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब रह्यो हिजोका शास्त्रीय मान्यताहरू र आजको समाजका सन्दर्भका बारेमा हामीले कसरी हेर्ने त? जसै मार्क्सले दर्शनको विवेचना गर्दा लिएका उदाहरणहरू आज हाम्रो समाजमा छन् कि छैनन्? छैन। मार्क्सले राजनैतिक अर्थशास्त्रको चित्रण गर्दाखेरि गरेको समाज आज छ कि छैन? छैन। मार्क्सले समाजवादको अपरिहार्यताको कुरा गर्दाखेरि को त्यो विभेदयुक्त समाज आज छ कि छैन? छैन। त्यस अर्थमा कतिपयलाई के लाग्न सक्दछ भन्दाखेरि त्यो त समय सकिसक्यो भनेर मान्छेहरू टिप्पणी गर्दछन्। त्यस अर्थमा त्यो पुरानो जमानाको कुरा गर्दा हुन्छ, जमाना त बदलिसक्यो भनेर भन्ने गर्दछन्। तर सिद्धान्तहरू बदलिँदैन। हामीले बुझ्ने कुरा के हो भन्दाखेरि नीतिहरू बदलिन्छन्, कार्यक्रमहरू बदलिन्छन्, सिद्धान्तहरू लामो समयसम्म कायम रहन्छ। यद्यपि सिद्धान्तमा पनि परिमार्जन त हुने गर्दछ, तर सिद्धान्तहरू सापेक्षिक रूपमा लामो समयसम्म समाजलाई दिशानिर्देश गर्ने सामर्थ्य राख्दछ। यो पक्षलाई हामीले बुझ्नुपर्दछ। सिद्धान्त र कार्यक्रमको बीचको भिन्नतालाई बुझ्नुपर्दछ। र अब हामीले अर्को बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब हाम्रै पार्टीभित्र पनि हामीले सिद्धान्त, कार्यक्रम, कार्यनीति भनेर भन्ने गर्दछौँ। कार्यनीति कस्तो हुने गर्दछ भन्दाखेरि तत्कालको राजनीतिक शक्ति सन्तुलनका आधारमा कसरी अगाडि बढ्ने भन्ने कुरा कार्यनीतिको विषय हुने गर्दछ। माओवादीले कस्तो नीति ल्याएछ, काङ्ग्रेसले कस्तो नीति ल्याएछ, फलाना पार्टीले कस्तो नीति ल्याएछ, कस्तो प्रकारको अन्तर्विरोध छ, त्यो अन्तर्विरोधमा कसरी अगाडि बढ्ने भन्ने खालको जब हामी धारणा बनाउने गर्दछौँ अथवा अखिल सन्दर्भमा कुराकानी गर्ने भने नेविसङ्घले के भनिराखेको छ, क्रान्तिकारीले के भनिराखेको छ, त्यसको परिप्रेक्ष्यमा अन्तर्राष्ट्रियले के भन्नुपर्दछ भन्ने खालको कुराका आधारमा कुनै धारणा बनाउँछौँ भने त्यो कार्यनीतिक धारणा, कार्यनीतिक नीति भनेर भन्ने गरिन्छ। त्यो त्यति बेलासम्म काम लाग्छ जति बेलासम्म उनीहरूका नीतिहरू चाहिँ बदलिँदैन। नीति बदलेपछि कार्यनीति बदलिहाल्छ, परिस्थिति बदलेपछि कार्यनीति बदलिहाल्छ। अर्थात् कार्यनीतिको प्रश्न चाहिँ गतिशील हुन्छ, तर लक्ष्य जसका लागि हामी अगाडि बढ्न खोजिरहेका छौँ, समाजलाई कहाँ पुर्याउन चाहन्छौँ भन्ने खालको कुरा गरिरहेका छौँ, त्यो चाहिँ लामो समयसम्म चाहिँ यथावत रहन्छ। त्यस अर्थमा रणनीतिलाई सापेक्षिक रूपमा स्थिर मानिन्छ। कार्यनीति अस्थिर हुने गर्दछ, रणनीति सापेक्षिक रूपमा स्थिर हुने गर्दछ। त्यस अर्थमा हामीले चाहिँ अन्तर्राष्ट्रियका नीतिहरू बनाइरहँदाखेरि कुन नीति तात्कालिक सामयिक हुन्छन्, कुन नीतिहरू चाहिँ दीर्घकालिक हुन्छन् भन्ने अर्थमा चाहिँ विश्लेषण गरेर त्यसका आधारमा चाहिँ नीति निरूपण गर्नुपर्ने खालको काम गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिले हामी एक प्रकारले राष्ट्रिय राजनीतिका सन्दर्भमा आधारित भएर विवेचना गर्ने हो भने अहिले हामी कुन ठाउँमा छौँ भनेर भन्दाखेरि चाहिँ 62-63को परिवर्तन पछाडिको सङ्क्रमणकालीन समाजमा हामी छौँ। 62-63ले के गर्यो? 62-63को परिवर्तनको अन्तिम बिन्दुसम्मको कुराकानी गर्ने, संविधान सभाबाट संविधान निर्माण गर्ने सम्मको कुरा। त्यसले के गर्यो? सामन्तवाद अन्त्य गर्यो। नेपाली समाज पुँजीवादको प्रारम्भिक चरणमा छ। त्यसले राजनैतिक प्रणालीका रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो, जसको चरित्र समावेशी छ। त्यही अर्थमा हामी नेपालको संविधान समावेशिताका दृष्टिकोणले उत्कृष्ट संविधान भनेर भन्ने गर्दछौँ, अधिकारका दृष्टिकोणले उत्कृष्ट संविधान भनेर भन्ने गर्दछौँ। खास गरी मौलिक अधिकारका दृष्टिकोणले भन्ने भने नेपालको संविधान दुनियाँका संविधानहरूको तुलनामा उत्कृष्ट छ। तर हामी समावेशिताका दृष्टिकोणले, अधिकारका दृष्टिकोणले अत्यन्त उत्कृष्ट संविधान हामीले पाउँदा पाउँदै पनि हाम्रो समाजमा असन्तुष्टि किन छ? हाम्रो समाज पछाडि किन छ? किन अगाडि बढ्न सकेन? मान्छेमा निराशा किन छ? किन मान्छे आशावादी हुन सकेन भन्ने प्रश्नको उत्तर नखोज्ने हो भने हामी समाजलाई नयाँ दिशातर्फ डोर्याउन सक्दैनौँ। त्यो अराजकताको शिकार हुने गर्दछ। अराजकताबाट समाजलाई सही बाटोतर्फ डोर्याउने तरिका के हो त भन्दा यी प्रश्नहरूको यथोचित उत्तर खोज्ने कुरा हो। तपाईँका मनमा विश्वास छैन भने तपाईँले आशा जगाउनै सक्नुहुन्न। त्यही मान्छेले मात्रै आशा जागृत गर्न सक्दछ जसका मनमा प्रश्नहरू होइन, प्रश्नहरूको समाधानको उत्तर हुने गर्दछ। त्यस अर्थमा हामीले आफ्ना मनमा पैदा भएका हरेक प्रश्नहरूको उत्तर खोज्ने हुटुटी पैदा गर्नै पर्दछ। यदि हामी नेतृत्वका रूपमा सफल हुन चाहन्छौँ र सङ्गठनलाई सफल बनाउन चाहन्छौँ भने हरेक प्रश्नहरूको उत्तर खोज्नु पर्दछ। उत्तर खोज्ने कुरा सामूहिक रूपमा गर्नुपर्दछ। सङ्गठनको कर्तव्य के हो त भन्दाखेरि प्रश्नहरूको उत्तर खोज्नु, जनसमाजमा असन्तुष्टिहरूको सम्बोधन गर्ने, निराशालाई आशामा बदल्ने, यो काम सङ्गठनका तर्फबाट गरिने काम बन्नु पर्दछ। त्यसले हामीलाई अगाडि बढ्नका लागि योगदान गर्दछ, सहयोग पुर्याउँदछ। अहिले हाम्रो समाजमा रहेको समस्या के हो त? 62-63मा एकदम युगान्तकारी परिवर्तन, राजनीतिक क्रान्ति सम्पन्न भयो भनेर भन्यौँ, तर समाजमा चाहिँ मान्छेका अपेक्षाहरू भने जस्तो पुरा हुन सकेन, त्यही भएर मान्छे निराश छन्। वास्तवमा भएको के हो भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दछ। भएको कुरा के हो त भन्दाखेरि दुनियाँका क्रान्तिहरूले दुई चिजको परिवर्तन अनिवार्य रूपमा गर्दछ, गर्दै आछ।
यो दुई चिजको परिवर्तन भनेको के हो भन्दाखेरि अघि मैले तपाईँहरूका बिचमा गरेको चर्चा जस्तै हो, कुनै नयाँ कुरा मैले गरिराखेको छैन। त्यो के हो त भन्दाखेरि पहिलो कुरा उत्पादन सम्बन्धमा बदलाव ल्याउँछ क्रान्तिले। पुरानो उत्पादन सम्बन्धबाट नयाँ उत्पादन सम्बन्धको निर्माण गर्दछ। दोस्रो कुरा राज्य सत्तामा वर्ग सत्तामा बदलाव ल्याउँछ। राज्यको नेतृत्व कुन वर्गले गर्दैछ भन्ने कुराको परिवर्तन क्रान्तिले ल्याउने गर्दछ। अब हामी कहाँ 62-63 भन्दा पहिलेको हाम्रो समाजलाई हामीले कसरी विश्लेषण गर्ने गर्दथ्यौँ भन्दाखेरि हाम्रो समाज कस्तो हो भनेर भन्दाखेरि अर्धसामन्ती अर्धऔपनिवेशिक समाज हो। त्यसको नेतृत्व सामन्तवाद, दलाल नोकरशाही पुँजीवादले गरिराखेको छ भन्थ्यौँ है। अहिलेको अवस्थामा के भयो, परिवर्तन के आयो भनेर भन्दाखेरि सामन्तवादको राजनीतिक नेतृत्व सकियो, राजतन्त्र अन्त्य भयो होइन, त्यो त भयो नि। पुँजीवादको प्रारम्भिक चरणमा हामी प्रवेश गर्यौँ, यो परिवर्तनै हो। अर्को चाहिँ उत्पादन सम्बन्धका हिसाबले सामन्ती उत्पादन सम्बन्ध अन्त्य भयो, दलाल उत्पादन सम्बन्ध चाहिँ यथावत छ। अरू हरेक क्रान्तिले पुरानो उत्पादन सम्बन्ध बदलेर नयाँ उत्पादन सम्बन्ध ग्रहण गर्दछ, तर हामी कहाँ आंशिक मात्रै भयो। सामन्तवाद अन्त्य भयो, दलाल नोकरशाही पुँजीवाद बाँकी छ। अर्कोतिर हरेक क्रान्तिले राज्य सत्ताको नेतृत्वमा एउटा वर्गलाई स्थापित गर्दछ, तर हामी कहाँ राजनीतिक क्रान्ति दुईटा वर्ग मिलेर क्रान्ति गरे हुनाले गर्दाखेरि कुनै एउटा वर्गलाई राज्य सत्तामा स्थापित गरेका छैन। अर्थात् नेपालको राज्य सत्ताको नेतृत्व कुन वर्गले गर्दैछ भन्ने भने ठेगान छैन। त्यो वर्गको वर्ग सत्ताको निरूपण केले गर्दछ भन्दाखेरि आवधिक चुनावले गर्दछ। चुनावका बेलामा कुन पार्टीको बहुमत आउँछ त्यही पार्टीका नीतिहरू राज्य सत्तामा लागू हुन्छन्। त्यस अर्थमा क्रान्तिले नै वर्ग सत्ताको निरूपण नगरेको समाजका रूपमा हाम्रो समाज छ। युरोपेली क्रान्तिले पनि वर्ग सत्ता निरूपण गर्यो, अक्टोबर समाजवादी क्रान्तिले पनि वर्ग सत्ता निरूपण गर्यो, चिनिया क्रान्तिले पनि वर्ग सत्ता निरूपण गर्यो। तर नेपालको राजनीतिक क्रान्तिले वर्ग सत्ताको प्रश्न चाहिँ हल गरेका छैन। त्यो केबाट हल हुन्छ भन्दाखेरि प्रत्येक 5 वर्षमा हुने चुनावबाट हल हुन्छ। चुनावमा काङ्ग्रेसले जित्यो, बुर्जुवा वर्ग सत्ताको मालिक बन्छ। हामीले जित्यौँ, श्रमजीवी वर्ग सत्ताको मालिक बन्छ। त्यस अर्थमा हाम्रो राजनीतिक परिवर्तन एक प्रकारले भन्यो भने विशिष्ट प्रकृतिको छ, यो पुरानो क्रान्ति जस्तो छैन। त्यस अर्थमा यो मौलिक छ र यो मौलिक राजनीतिक परिवर्तनलाई पूर्णता दिने आधार भनेको चाहिँ प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीति अन्तर्गत आवधिक चुनावमा सफलता हासिल गर्ने कुरा नै हो। त्यस अर्थमा हामीले हाम्रो पार्टीका तर्फबाट के भन्ने गरेका छौँ भन्दाखेरि अब आउने चुनावमा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। त्यो भनेको के हो? नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य निर्माण गर्ने कुरा। एमालेको नीति एमालेका लागि मात्रै भयो भने त राज्य सत्तामा श्रमजीवी वर्गको नेतृत्व भयो त भएन। राज्य सत्तामा श्रमजीवी वर्गको नेतृत्व त्यति बेला कायम हुन सक्दछ जति बेला एमालेको नीति र एमालेको नेतृत्व राज्य सत्तामा कायम हुन्छ। त्यो कति बेला कायम हुन्छ? जति बेला बहुमत प्राप्त हुन्छ। यद्यपि अहिले पनि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर राज्य सत्तामा एमालेको नीति लागू हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। राज्य सत्तामा एकल नेतृत्व छ कि छैन? छैन। नीतिमा सम्झौता गर्नु परेको छ? छैन। जब नीतिमा सम्झौता गर्नु पर्दछ त्यति बेला समाज स्पष्ट दिशातर्फ अगाडि बढ्न सक्दैन। यो चिजलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको के महत्त्व छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ हामीले बुझ्ने कुरा के हो भन्दाखेरि नेपालमा धेरै राजनीतिक दलहरूको खाँचो छैन, बलिया राष्ट्रिय शक्ति चाहिन्छ भन्ने कुरा पार्टीका तर्फबाट हामीले अगाडि बढाइरहँदा कतिपयले के भन्ने गर्दछौँ भन्दाखेरि यो जबजको मान्यता विपरीत छ भनेर चित्रण गर्दछौँ, टिप्पणी गरेर सुन्नुहुन्छ तपाईँहरू, त्यो कति उचित हो? म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो संविधानले अब यो समाजलाई कहाँ लैजाने भन्ने कुराको एउटा सीमा संविधानले नै तय गरिदिएछ। संविधानको प्रस्तावना हेर्नुभयो भने प्रस्तावनामा एउटा भाषाको प्रयोग भएको छ, लोकतान्त्रिक तरिकाबाट समाजवादको आधार तयार गर्ने।
तर समाजमा त राजा चाहिन्छ भन्ने पनि छन्, होइन? समाजमा त पुराना पार्टी अब काम लाग्दैन, विचारधाराको केही अर्थ छैन, भ्रष्टाचारको विरोध र सुशासनको कुरा गरे पुग्दछ भन्नेहरू पनि छन्, होइन? तर हामीले बुझ्नु पर्दछ के भनेर भन्दाखेरि चाहिँ हाम्रो समाजलाई अगाडि बढाउने हो भने संविधानले निर्दिष्ट गरेको दिशा आजको परिवर्तनको दिशा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यो परिवर्तनको दिशाका सन्दर्भका बारेमा लोकतान्त्रिक तरिकाबाट समाजवादतर्फ अग्रसर रहने भन्ने कुरा गर्दाखेरि, आधार तयार गर्ने कुरा गर्दाखेरि चाहिँ त्यसका विकल्पहरू के हुन् त भन्दाखेरि अघि मैले चर्चा गरेको प्रजातान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवाद भन्ने नै हो। एउटा बाटो प्रजातान्त्रिक समाजवादको बाटो, अर्को वैज्ञानिक समाजवादको बाटो, हाम्रो संविधानले निर्देश गरेको बाटो। त्यस अर्थमा बुर्जुवा शक्तिहरू जो प्रजातान्त्रिक समाजवादमा विश्वास गर्दछन् एकातिर लाग्नु पर्यो, वैज्ञानिक समाजवादमा विश्वास गर्नेहरू एकातिर लाग्नु पर्यो। त्यस अर्थमा नेपालमा राजनीतिक ध्रुवीकरण आवश्यक छ। अब धेरै दलहरू होइन, कुन बाटो हिँड्ने भन्नेहरू लक्ष्य आधारित भएर एउटा बलियो शक्ति बनाउन आवश्यक छ। जब लक्ष्य प्रदान हुन्छ भने त्यसका लागि शक्ति सुदृढ गर्नुपर्दछ। त्यस अर्थमा धेरै दलहरू होइन, बलिया दलहरू, लक्ष्य आधारित सङ्गठित शक्तिको खाँचो छ र त्यो सङ्गठित शक्ति बनाउने तागत वैज्ञानिक समाजवादका सन्दर्भका बारेमा कोसँग छ भन्दाखेरि नेकपा एमालेसँग छ। अब वैज्ञानिक समाजवादका लागि चाहिँ धेरै कम्युनिस्ट पार्टी बनाइरहनु जरुरी छ कि छैन भन्दाखेरि छैन। नेकपा एमाले त्यो अभियान पुरा गर्नुपर्दछ। यसो कुराकानी गरिरहँदाखेरि, यस्ता कुरा गर्दाखेरि माओवादीलाई त मन पर्दैन, पर्छ, समाजवादीलाई पनि मन पर्दैन, पर्छ। तर एउटै लक्ष्यका लागि धेरै पार्टी चाहिन्छ चाहिँदैन भने चाहिँदैन। बलियो पार्टीले मात्रै लक्ष्य हासिल गर्न सक्छ, एकताले नै लक्ष्य हासिल गर्न सक्दछ। त्यस अर्थमा नेकपा एमालेलाई नै निर्णायक शक्तिका रूपमा स्थापित गर्ने योजना आजको योजना हो। यो सबै काम गरिरहँदा अब अनराष्ट्रले गर्ने त के भन्दाखेरि राष्ट्रिय शक्ति निर्माणका लागि एमालेलाई बलियो पार्ने कुरामा अनराष्ट्रले गर्न के सक्दछ? दुईटा काम गर्न सक्दछ। नेकपा एमालेका लागि सक्षम र योग्य कार्यकर्ता र नेतृत्वको विकास गर्ने काम। अनराष्ट्रको आन्दोलनका माध्यमबाट तपाईँहरूले पार्टी आन्दोलनका लागि सक्षम र योग्य कार्यकर्ताहरूको निर्माण गर्ने। दोस्रो कुरा, आजको प्रतिस्पर्धाको राजनीतिमा, प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने राजनीतिमा नयाँ पुस्तालाई नेकपा एमालेसँग जोड्ने काम। नयाँ पुस्ता अन्यत्र बरालियो भने चाहिँ एमाले चाहिँ सफलता हासिल गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा नयाँ पुस्तालाई नेकपा एमालेसँग जोड्ने काम तपाईँहरूको काम। नयाँ पुस्ता नेकपा एमालेसँग कसरी जोडिन्छ भन्दाखेरि अखिल अगाडि सार्ने एजेन्डा उनीहरूलाई मन पर्नु पर्यो। नयाँ पुस्ता एमालेमा जोडिने भने तपाईँहरूका माध्यमबाट जोडिने हो भने सोझै एमाले त हुँदैन। त्यो पहिले के हुन्छ, त्यो अखिल हुन्छ। धेरैभन्दा धेरै विद्यार्थीहरू अखिल भयो भने बल्ल चाहिँ नेकपा एमाले बलियो हुन्छ। धेरैभन्दा धेरै विद्यार्थीलाई अखिल बनाउने कुराको योजना तपाईँहरूसँग हुनु पर्यो। के का माध्यमबाट? जुन योजनाहरू हाम्रो समाज निर्माण गर्ने बाटोसँग सम्बन्धित हुनु पर्यो, आजका चुनौती र समस्याहरूको सम्बोधनसँग सम्बन्धित हुनु पर्यो, निराशालाई आशामा बदल्ने कामसँग सम्बन्धित हुनु पर्यो र हाम्रो देशको शिक्षा व्यवस्थाको सुधारको योजनासँग सम्बन्धित हुनु पर्यो र शिक्षित वर्गलाई भविष्यमा कुन दिशातर्फ अगाडि बढाउने भन्ने कुराको आधार तयार गर्ने कुरासँग सम्बन्धित हुनु पर्यो। त्यही भएर तपाईँहरूको कामसँग के कुरा जोडिन्छ भन्दाखेरि शिक्षा जोडिन्छ, स्वास्थ्य जोडिन्छ रोजगारीका अवसरहरू जोडिन्छन्, उद्यमशीलता, स्वरोजगार जस्ता कुराहरू जोडिन्छन्। त्यो परिवेश र वातावरण कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरासँग यी सबै चिजहरू जोडिन्छन्। र आजको हाम्रो युवा पुस्ता विदेश जान लालायित किन छ? कुनै पनि देश बनाउने हो भने युवा पुस्ताले देशभित्रै केही गर्छु भन्ने सपना नदेख्ने हो भने देश समृद्ध बन्दछ? बन्दैन। जहाँसुकैको देश पनि समृद्ध कसले बनाए त भन्दाखेरि त्यहीका मान्छेले बनाए। आज मरुभूमिको देश इजरायल हरेक मामिलामा सक्षम किन भयो भनेर भन्दाखेरि उनीहरूले आफ्नो देश नहुनुको पीडा गहिरो गरी बोध गरे र आफ्नो देश बनाउने सङ्कल्प गरे। त्यस अर्थमा हरेक क्षेत्रमा इजरायलीहरू चाहिँ सफल छन्। मरुभूमिभित्र पनि कृषिमा क्रान्ति ल्याएका छन्। पटक पटक युद्ध गर्नु परेका कारणले गर्दाखेरि युद्ध कलामा उनीहरू विश्वका सबभन्दा सक्षम नागरिकका रूपमा, सेनाका रूपमा प्रकट भएका छन्। यद्यपि उनीहरूका कतिपय नीतिहरू बेठिक छन्, तर पनि उनीहरू आफ्नो देशका मामिलामा, आफ्नो समाजका मामिलामा यति ज्यादा समर्पित छन् कि उनीहरूले छोटो अवधिमा धेरै ठुलो प्रगति गरे। त्यस अर्थमा हामी इजरायल जस्तो अभावमा रहेको मुलुक त होइनौँ, सम्भावना भएको मुलुकका मानिसहरू हौँ। हाम्रो मुलुकमा प्राकृतिक स्रोतको अभाव छ भन्ने थियो, त्यो पनि अन्त्य भएको छ। किनभने पेट्रोलियम पदार्थ पनि यही पत्ता लाग्यो, फलाम पनि यही पत्ता लाग्यो, युरेनियम पनि यही पत्ता लाग्यो, जलस्रोतमा त हामी धनी छँदैछौँ। प्रकृति हाम्रो चाहिँ विविधतायुक्त छ। यस्तो प्रकृति भएको देशलाई हामी बदल्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्छौँ। त्यो बदल्ने तागत केमा हुन्छ त भन्दाखेरि श्रममा हुन्छ। मार्क्सवादले के भन्दछ भन्दाखेरि कुनै पनि चिजलाई त्यसको उपयोगिता वृद्धि गर्ने कुरामा निर्णायक तत्त्व के हो भनेर भन्दछ भने श्रमलाई मान्दछ। आज जति पनि आविष्कारहरू भएका छन्, उत्पादनहरू भएका छन्, ती सबै चिजमा निर्णायक तत्त्व के हो त भन्दाखेरि श्रम हो। त्यो श्रम हामीसँग छ कि छैन भन्ने पनि सबभन्दा धेरै छ, तर त्यो श्रम हाम्रा लागि प्रयोग नभएर विदेशका लागि प्रयोग भइरहेको छ। हाम्रो श्रम जसले समाजलाई बदल्ने सामर्थ्य राख्दछ, त्यो श्रम विदेशका लागि प्रयोग भयो भने हाम्रो समाज बन्दछ त? त्यो श्रम जहाँ प्रयोग हुन्छ त्यही समाज बन्दछ, हाम्रो समाज त बन्दैन। त्यस अर्थमा हाम्रो समाज बदल्नका लागि हाम्रो श्रम हाम्रा लागि हाम्रा ठाउँमा प्रयोग हुनुपर्दछ भन्ने मान्यताको नेतृत्वकर्ता अखिल बन्यो भने मात्रै विदेश जान अग्रसर रहेका मान्छेहरूलाई देशभित्रै रोक्न सकिन्छ। कतिपयले भन्ने गर्नुहुन्छ रहरले गएको हो र बाध्यताले गएको हो। आंशिक सत्य हो, पूर्ण सत्य होइन। के अर्थमा भन्दाखेरि हामी हाम्रै मुलुकभित्र भएका रोजगारी र उद्यमका थुप्रै क्षेत्रहरूमा हामीले काम नगरेका कारणले भारतीय नागरिकहरू आएर काम गरिरहेका छन्। त्यो पनि सानो सङ्ख्यामा हो र लाखौँको सङ्ख्यामा। र हामी बाहिरबाट जति कमाएर ल्याउँछौँ त्यसको 2/3 हिस्सा त सोझै भारतीय नागरिकहरू आएर नेपालमा काम गरेर लिएर जान्छ। त्यस अर्थमा नेपालमा कामको सम्भावना नभएको हो होइन। हामीले जुन प्रकारको परम्पराबाट हामी हुर्क्यौँ, जुन प्रकारको शिक्षा दीक्षा प्राप्त गर्यौँ, त्यो शिक्षा दीक्षाले भारतीय नागरिकहरू आएर गर्ने काम हामीले गर्न जान्दैनौँ। त्यही भएर उनीहरू आएर गरिरहेका छन्। बुझ्नुभयो नि? हामी किन चाहिँ कामको खोजीमा बाहिर जानु परेको छ भन्दाखेरि यहाँ जे काम छ त्यो कामको सिप हामीसँग छैन, त्यो काम गर्न सक्ने सामर्थ्य हामीसँग छैन, आँट छैन। त्यस अर्थमा हामी त्यो काम छोडिदिएका छौँ। त्यो कामका लागि विदेशी नागरिक आइरहेका छन्। हामी अर्को ठाउँमा गएर चाहिँ अर्धदक्ष कामदारका रूपमा, सिप नभएका कामदारका रूपमा विदेशी भूमिमा काम गरिरहेका छौँ। यो हाम्रो समस्या हो। मुख्य समस्या के हो त भन्दाखेरि हामी सिपयुक्त छैनौँ र हामीसँग जोखिम मोल्ने सामर्थ्य छैन। यस्तो किन हुने गर्दछ भन्दाखेरि हाम्रो शिक्षा व्यवस्था परीक्षामुखी छ। बुझ्नुभयो नि?
हाम्रो शिक्षा व्यवस्था के छ? सर्टिफिकेटमुखी छ, परीक्षामुखी छ, कसरी पास गर्ने भन्ने कुरामा केन्द्रित छ, कसरी सिप र क्षमता विकास गर्ने, सामर्थ्य निर्माण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो शिक्षा व्यवस्था चाहिँ कमजोर छ। त्यस अर्थमा अखिलले अब यो शिक्षा व्यवस्थाको सुधारका सन्दर्भका बारेमा नेतृत्व गर्नुपर्दछ, अगुवाई गर्नुपर्दछ र पार्टी स्वयं आफैले पनि यो दिशातर्फ केही पहल त गरेका छ। जस्तो कि पहिलेको तुलनामा प्राविधिक शिक्षातर्फ जोड दिने, प्राविधिक विश्वविद्यालय स्थापना गर्ने, विद्यालय शिक्षामा प्राविधिक धारहरूमा चाहिँ धारका विद्यालयहरू स्थापना गर्ने, सिप सिकाउने आदि इत्यादि अनेक खालका रचनात्मक कामहरू अगाडि बढाउन खोजिया त छ, तर ती पनि प्रभावकारी हुन सकेका छैन। किनकि हाम्रो सिकाइको तरिकाभित्र चाहिँ के छ भनेर भन्दाखेरि लेक्चर विधि हाबी छ, समस्या समाधान गर्ने प्रवृत्ति कम छ, अर्थात् प्रश्न आधारित छलफलको विधि। अरू विश्वविद्यालयहरूमा के हुन्छ, बाहिरका विश्वविद्यालयहरूमा जाँदाखेरि चाहिँ सामूहिक रूपमा 150-200 बसेर चाहिँ विषयका बारेमा ज्ञान हासिल गर्दछन्। त्यसपछि उनीहरूले के कुरा बुझियो बुझिएन भन्ने कुरा सानो सानो समूहमा लेक्चरहरूसँग बसेर छलफल गर्ने मौका पाउँदछन्। अर्थात् लेक्चर र सेमिनार र कार्यशाला र प्रयोगशाला, यी चारवटा कम्पोनेन्टहरू चाहिँ दुनियाँका सफल विश्वविद्यालयहरूको अभ्यासको मुख्य कडी हुन्। र त्यस क्रममा उनीहरू चाहिँ अनिवार्य रूपमा सर्टिफिकेट हासिल गर्नुभन्दा पहिले इन्टर्न गरिसकेका हुन्छन्। आफूले पढेको चिज व्यवहारमा कसरी प्रयोग हुन्छ भन्ने कुरा पनि एक प्रकारले लेक्चररहरूको सहयोगमा इन्टर्न पनि गरिसकेका हुन्छन्। त्यस अर्थमा उनीहरू चाहिँ बाहिर निक्लँदाखेरि चाहिँ सर्टिफिकेट मात्रै होइन, काम गर्न सक्ने आँट र विश्वास उनीहरूले प्राप्त गरेका हुन्छन्, जुन कुरा हाम्रो शिक्षा व्यवस्थामा कमीका रूपमा छ। त्यो चिजलाई सुधार्ने कुरा चाहिँ अखिल आन्दोलनको महत्त्वपूर्ण विषय बन्नुपर्दछ। त्यसले नै अखिलको औचित्यलाई पुष्टि गर्न सक्दछ। दोस्रो कुरा, एउटा नागरिक सफल हुने कुराको आधार के हो भनेर भन्दाखेरि तीनवटा कुराहरूबाट मान्छे सक्षम बन्छ। एउटा शिक्षाबाट, अर्को चाहिँ सबल स्वास्थ्यबाट, अर्थात् शारीरिक रूपमा सबलता, निरोगी अवस्थाको निर्माणबाट, तेस्रो कुरा चाहिँ सृजनात्मकताबाट। त्यस अर्थमा हामी कुनै विषय पढ्दछौँ भनेपछि त्यही विषयको मात्रै ज्ञानले पुग्दैन, अतिरिक्त ज्ञानको पनि आवश्यकता पर्दछ। त्यो रचनात्मक क्रियाकलापका माध्यमबाट विभिन्न तरिकाद्वारा त्यो अतिरिक्त ज्ञान हासिल गर्ने कुरामा चाहिँ अनेरास्ववियु माध्यम बन्नुपर्दछ। विश्वविद्यालयले विषयगत ज्ञान दिन्छ, विषयगत क्षमता दिएला। अलिकति हामीले इनोभेटिभ तरिकाबाट जाने कुरा गऱ्यौँ भने विषयगत ज्ञान पनि दिएला, विषयगत क्षमता पनि दिएला, तर सृजनात्मकता र समष्टिगत ज्ञान चाहिँ विश्वविद्यालय शिक्षाबाट मात्र प्राप्त हुन सक्छ, सक्दैन भने सक्दैन। त्यसका लागि अतिरिक्त क्रियाकलापको आवश्यकता पर्दछ। त्यो अतिरिक्त क्रियाकलाप हामी स्ववियुको फोरमका माध्यमबाट वा सङ्गठनका माध्यमबाट हामीले प्रदान गर्नुपर्ने हुन्छ। र यो सबै सुधारका सन्दर्भका बारेमा हाम्रो सङ्गठित योजना र पहलको आवश्यकता पर्दछ। यो अनेरास्ववियुले अब आगामी दिनहरूमा आफूलाई कसरी प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने भन्ने कुराका सन्दर्भमा यो तरिकाबाट हामीले आफूलाई अगाडि बढाउनु पर्दछ र त्यसका लागि नेतृत्व भने अत्यन्त आत्मविश्वासयुक्त, काबिल र क्रियाशील हुनुपर्दछ। आत्मविश्वासले भरिएको, सक्षम र क्रियाशील, सृजनात्मक बन्नका लागि तपाईँहरूले स्वाभाविक रूपमा प्रशिक्षण पर्याप्त मात्रामा प्राप्त गर्नुपर्दछ, अध्ययनशील बन्नुपर्दछ र सक्रिय बन्नुपर्दछ। एउटा भनाइ के छ भन्दाखेरि डार्विनको विकासवादको सिद्धान्तको एउटा महत्त्वपूर्ण पक्ष हो, सक्रियताले अस्तित्व निर्धारण गर्दछ। यहाँ तपाईँहरूमध्ये अब सँगै बस्नु भएको छ, सबैले सबैलाई चिन्न सक्ने स्थिति एउटै मिटिङमा नहुन सक्दछ, तर कसैलाई तपाईँहरूले एउटै मिटिङमा सजिलै चिनिहाल्नुहुन्छ। किन चिन्नुहुन्छ भन्दाखेरि उसँग चाहिँ अतिरिक्त केही भूमिका छ। मान्छे चिनिन्छ कसरी भन्दाखेरि अरूभन्दा केही विशेष सकारात्मक भूमिका तपाईँले निर्वाह गर्नुभयो भने सबैले तपाईँले चिनिहाल्छ। अरूभन्दा विशेष नकारात्मक भूमिका निर्वाह गर्नुभयो भने पनि तपाईँलाई सबैले चिन्छन्, यो खराब मान्छेका रूपमा वा असल मान्छेका रूपमा, होइन? मान्छे चिनिने दुईटा तरिका हुन्छ, असल मान्छेका रूपमा चिनिन्छ वा खराब मान्छेका रूपमा चिनिन्छ। तर अखिलको नेतृत्व असल मान्छेका रूपमा चिनिनका लागि उसले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। र मैले अहिले तपाईँहरूका बिचमा यिनै कुरा राखेँ। समय जति लिए पनि हुन्छ। र समसामयिक विषयका सन्दर्भका बारेमा अब भानुजी पनि बोल्नुभयो भनेपछि उहाँले पनि थुप्रै कुरा गर्नुभयो होला भन्ने मलाई लाग्दछ। पऱ्यो भने अरू बेला पनि तपाईँहरूले बोलाउनु भयो भने आएर पनि छलफल गर्न सकिन्छ। विषय दिएर आउनुभयो भने विषयमा केन्द्रित भएर पनि छलफल गर्न सकिन्छ। तर पहिलोपटक मैले तपाईँहरूलाई यति कुरा सुनाउनु पर्दछ भनेर सुनाएको छु। यति नै कुरा राखेर तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई समाप्त गर्छु।